यसक्रम अभिधान ब्राह्मण अग्नि अब तिनटै ऋषिलाई आसन दिनुहोस् त, एकवटा कुशा टुक्रा राखिदिनुहोस् त। त्यो प्रणिताहरू राखिदिन दुना यहाँ प्रणिताहरू दुना कोही राखेको राखिदिनु, त्यहाँ पवित्र अघि थियो त। एकवटा फुल र पानी हालेर दिनु भन्नु। दुईवटा फुल दिनु त, दुईवटा सिङ्गो सिङ्गो फुल दिनु त, पानीमा चोप त यहाँ हालिदिनु त।
हजुर दुईवटा
दुईवटा फुल पानीमा चोपेर दिनु त, पानीमा चोपेर झपक्कै पानी आओस्। त्यो दुनामा राख, दुनामा एकवटा दुनामा राखिदिनु, एकवटा अलिअलि पानी पनि हालिदिनु, अझै अझै हालिदिनु। हो ल भयो, अब चाहिँ भयो। ल अब यो मानामा हेरिदिनु है, यो किरासिरा केही परेको छ कि घिउमा केही परेको छ, घिउप्रति
अलिकति घिउ माखेर हाल्नु पर्ला जस्तो हुन्छ।
यसो
पहिले हिउँ तल गइगयो,
निर्जन निर्जन।
माथि बत्ती छ भने अलिकति घिउ राख्यो अनि
ल यो चरुमा पनि हेरिदिनु, यहाँ जौतिर हालेको छैन, त्यो जौको बोट दिनु त यता। उपमाग्री दोषी समिदास्नी, यो तिनटालाई यहाँ पूजा गरिदिनु ल।
खोला छ त्यसले
यो तिनटालाई पूजा गरिदिनु, यो कुशहरू पनि राखिदिनु। ल अब त्यो सुरोको मुखमा बिचमा फेदमा पूजा गरिदिनु। ओम सुरोचा स्वामी चन्दन लगाइदिनुहोस्, ट्याक्क ट्याक्क चन्दन लगाइदिनुहोस्। त्यो रातो सेतो कपडा छ भने कपडाले बाँधिदिनु पऱ्यो सुरोलाई। सुरोचा स्वामी तमसा स्वामी
छ नि, बाँध्ने छ भनेर भनेको छ।
कल्पन्ताम। सुरोको मुखमा बिचमा फेदमा पूजा गरिदिनु, फुल र अक्षताले पूजा गरिदिनु त।
त्यहाँ टुकुरो पनि देखाएको त्यहाँ टुकुरो छैन, त्यहाँभित्र टुकुरो होला
हरिओम महाश्रोचा स्वामी तमसा स्वामी व्यापान जेकपनि प्रभुता स्वामी सुखकर स्वामी जेगेन कल्पन्ताम।
है।
जनै त यहाँ पनि रहेछ। ल दुईवटा टुक्रा च्यातिदिनु रातो सेतोको
काट्ने कुरा ल्याउ त कान्छ।
च्यातिन्छ होला त, सुतीकै होइन यो, सुतीकै हो, च्यातिन्छ खै।
ल त ल्याउ ल्याउ ल्याउ।
सुतीको होइन रहेछ, टेलिकटन रहेछ।
खै च्यात्यो
भयो भयो भयो, काट्ने कुरा पर्दैन। ल यो सुरोलाई बाँधिदिनु।
सुरा फेरमा
ल
यसै छोटकरी पार्ने कि गाँठो पार्ने?
हुन्छ हुन्छ, छोटै पारिदिनु, छोटै पारिदिनु।
छोटै हुन्छ यसो
त्यो बिचमा छिराएर त्यसरी छिराउनु सजिलो हुन्थ्यो।
हजुर, हुँदैन।
हुन्छ, त्यही बाँधिदिनु भइगयो। बस भइगयो। ल अब सुरो यता दिनुहोस्। अब हजुरले एउटा फुल लिनुहोस्। अब हरिओम महापुनन्तु देवधन पुनन्तु, पानीमा चोप्नु, फुललाई पानीमा चोप्नु। ओम पुनन्तु देवधन पुनन्तु मनसा यसमा छर्किदिनु। ओम प्रतिष्ठा कुङ्ग प्रतिष्ठा कुङ्ग फेरि छर्किदिनु। ओम प्रतिष्ठा कुङ्ग फेरि तत फेरि पानी छर्किदिनु। अब त्यसपछि गयो तत्त्व पुत्र ओम तेजस्वी शुक्रवर्ष फेरि पानी छर्किदिनु। ओम पशु समेदातवाचन कारत ओम आपासाय स्वाहा प्रतिष्ठा फेरि पानी छर्किदिनु। अन्तरिक्ष वेदिन ओम अब यसलाई यहाँ राखिदियो, उत्तर फर्काएर, पूर्व फर्काएर पूजा गर्यो, उत्तर फर्काएर राख्यो।
ल अब एउटा दुनो लिनु त, त्यहाँनिर एउटा दुनो लिनु त, एउटा कुचो टुक्रो राखिदिनु, अलिकति त्यही कचराको पानी राखिदिनु। ओम देवाग्नि निधि च अर्चयत् ततो पञ्चपदार अग्नि पूजयत्। आसनम कुशो टुक्रा राखिदिने, पाद्यम जल चढाइदिने, पुष्पम फुल राखिदिने, अक्षतम अक्षता चढाइदिने, चन्दनम चन्दन चढाइदिने, फलम फुलम फलफुलहरू राखिदिने। एउटा त्यसैमा त्यही दुनामा राखिदिनु।
यसै
एउटा कोसो केरा पनि राखिदिने।
गुरु चिसो खाने
मैले अहिले छ भयो।
यहाँ त्यसै त घाँटी खरखर गरेछ,
खान्छ खाँदैन? तातो पानी खानुहुन्छ र?
बरु त्यो चाहिँ हुन्छ।
यो पनि त्यति बल गर्दैन।
खानु कि नखानु गरेर बस्नुभयो
यो रोटी भएपछि
खान
दही चिसो केही नखानु हुन्छ।
दाइ, यहाँ दाइलाई दाजु।
अँ नै खान्न।
ल त्यसलाई अगाडि ल्याएर राखिदिनु यहाँ, ऊ त्यहाँ
यहाँ
एउटा डलर पैसा भयो त्यो त्यसैमा राखिदिनु। एउटा रोटी पनि राखिदिनु, ऊ त्यहाँ छ रोटी, त्यो रोटी त्यहाँ छ, त्यो रोटी छ। अब फुलेर हात जोड्नु,
यही माथि आएको
त्यही माथि राखिदिनु। ओम नमो जगे पुरुषा परमात्मा देवता ब्रह्म ऋषि कपिल पर्णवोषि छन्दो रुद्र देवता विनियोगे हे प्राङ्गमुख अग्नि माङ्ग प्राणमुख प्राङ्गमुख देवता सर्व कथ्यम ब्रह्मवाच आवेत
खै त्यो पानीको बोझ यता लिएर च्याप्प सुत्यो त्यही भए भइहाल्छ नि।
अब त दबाई उपचारै हुँदैन।
ब्रह्मवाच
चिसो नखानु भन्छ त्यही भए हुन्छ।
पर्दैन।
हजुर।
हाल्नु।
तैँले खा फ्रिजको।
मुटु हाल्नु
अझ मेरो त फ्रिजमा पानी राख्नै पर्दैन।
किम गोत्र अरणि माता उदार काली जस्कन्धमारूढं कृष्ण समाधानं शान्ति कर्मणि शान्तिकै दारुण नाम अग्नि दिव्य रूप वैश्वानर आवहितो भव। त्यही दुनामा राखिदिनुहोस् त हजुरले, अघिको दुनामा बास। ल अब ऊ त्यो कलशदेखि पूजा गर्दै आउनु पऱ्यो।
पहिलो कलशदेखि पहिले फुलतिर जानु पऱ्यो होइन।
आग्नेयदेखिको आग्नेय ब्रह्मणी नमः, फुल अक्षता राखिदिनु कलशको मुखमा भइहाल्यो। आग्नेय ब्रह्मणी नमः, फुल अक्षता राखिदिनु भयो। आग्नेय ब्रह्मणी नमः त्यही कलशको मुखमा, सानो सानो त्यही त्यसमा, त्यही सानो त्यसमा हो, सानोमा हो हजुर, त्यहीदेखि आग्नेय ब्रह्मणी नमः।
यसमा
अब यसमा फुल अक्षता यसमा राखिदिने कलशको मुखमा। नैऋत्य पौष्टिकाय नमः, वायव्य बलवर्धनाय नमः,
उतै जानु पऱ्यो।
त्यहीँबाट राखिदिनु यसो गरी। ऐशान्य प्रजापतय नमः यो सानोमा। अनि पल्लो सानोमा मध्यमै विष्णवे नमः, त्यो चाहिँ मूल कलश भयो, मध्यमै विष्णवे नमः। ओम विष्णवे समरस विष्णवे नमः। ल अब तपाईँले दहीको दुनो लिने, यो एउटा केराको कुसो राख्ने त्यसमा, भेट्नु नमाथिकन एउटा केराको कुसो
यसमा अट्छ त गुरु, अट्दैन है।
त्यो हुन्छ, त्यसलाई धोइवरी ल्याइदिनु, धोएर ल्याइदिनु। ल हो, त्यो फुटेको चाहिँ नराख्नु, हो अर्को राख्नु, त्यो तपाईँहरूले खानुपर्छ फेरि।
हो
हो, फुटेको नराख्नु त्यसमा।
टाढा भएको छ।
अर्घको केरा भरे तपाईँहरूले खानुपर्ने हुन्छ, त्यो भएर फुटेको नराख्नु, भेट्नु भाँचिएको भेट्नु भएको चाहिन्छ त्यसमा।
हजुर
त्यही दहीको उसमा राख्नु, यहाँ उतिर छ दुबोको मुन्टा राख्नु, ती भुइँमै राख्नु, भुइँमै राख्नु, भेट्नु चाहिँ आफूपट्टि फर्काएर राख्नै भइगयो। दुबोको मुन्टा राख्ने, एउटा पैसो राख्ने, फुल राख्ने, अक्षता राख्ने, चन्दन राख्ने, जौ राख्ने, तिल राख्ने, सर्स्युको गेडा राख्ने। सर्स्युको गेडा कता पुग्यो? त्यो प्याकेटमा थियो हेर त, अघिको प्याकेटमा थियो सर्स्युको गेडा, यहाँ झिकाइदियो।
ओहो त्यहाँ छ।
यहाँ छ सर्स्युको गेडा पनि दियो त, त्यहाँ अर्घमा राख्नुहुन्छ।
जौतिल भन्नुभयो होइन।
जौ तिल राख्ने, जौ तिल फुल अक्षता चन्दन, अलिकति करपात्राको पानी, एउटा कुसो टुक्रो पनि राख्ने, एउटा पैसा राख्ने, भइसक्यो ल। अनि हातले यसो गरी देखाइदिने माथिबाट, सर्स्युको गेडा पनि राख्ने, यसो गरी हातले देखाइदिने, दुईवटा अम्ला चलाइदिने, बुढी अम्ला चाहिँ, बुढी अम्ला दुईवटा बुढी अम्ला चलाइदिने, यो माछाको आकार भयो। अनि त्यसपछि अङ्कुश मुद्रा यसरी देखाइदिने, अनि त्यसपछि शङ्ख मुद्रा यसरी देखाइदिने, शङ्ख जस्तो बनाएर।
अब धेनु मुद्रा गाईको थुन बनाएर देखाइदिने। हो, अब त्यहाँ छेउमा एउटा खाली दुनो राख्नु, त्यो छेउमा यो खाली दुनो छ, खाली दुनो, खाली दुनो, खाली दुनो राख्नु त, त्यही टपरीको छेउमा खाली दुनो राख्नु त उतापट्टि। ओम सूर्यनारायण नमः भनेर त्यहाँ पूजा गरिदिनुहोस्, फुल यता यसो राखिदिनुहोस्। ओम सूर्यनारायण नमः भनेर, ओम सूर्यनारायण नमः भनेर फुल यता यसो राखिदिनुहोस्। हो, अब त्यो अर्घको दुनो उठाउनुहोस्, त्यसैमा धारा चुहाइदिनुहोस् त तुर्क। ओम ये सूर्य सहस्राङ्को राशे जतपते अनुकम्पय माम भक्त्या गृहण अर्घ दिवाकर। त्यसैमा होइन होइन होइन, त्यहाँ त्यो दुनो उठाउने होइन, त्यो अर्घ चाहिँ त्यहाँ चुहाइदिनु।
यसमा हो नि।
अर्घ चाहिँ यसो चुहाइदिनु न त्यसमा भइगयो। हो हो, बस ल भयो। अब त्यो आफ्नो ठाउँमा राख्ने। ल त पञ्चामृत मिलाएर राखिदिनु त्यहाँ। ल त पाँचवटा त्यहाँ दुना राखेर मिलाइदियो त। अर्घ आचमनीयम पञ्चामृत यो भाँडामा छ।
ए पाँचवटा।
अर्घ पछाडि आचमनीयम पानी,
हजुर
अर्घ पछाडि आचमनीयम पानी, पानी पछाडि पञ्चामृत लस्करै दुना राख्नु पर्यो।
यसमा जल हाल्नु, शुद्ध जल,
अर्घ पछाडि एउटा दुनो राख्ने, खाली दुनो राख्ने, अर्को शुद्ध जल राख्नु, अर्को पानी राख्नु, त्यो पानी राख्नु, त्यो कचौराको पानी छ शुद्ध जल हो, अर्को पानी राख्नु।
शुद्ध जल राख्नु।
गाह्रो छ कि चाहिँदैन त।
ल त्यो अर्घको छेउमा, अर्घको छेउमा, अर्घको छेउमा।
त्यो अर्घभन्दा उतापट्टि राख्नु, अर्घभन्दा उतापट्टि राख्नु पानी हो, त्योभन्दा उतापट्टि पञ्चामृत राख्नु। यो पञ्चामृत फेरि एउटा दुनो राख्नु, पानी राख्नु, फेरि स्नानिम जल, अनि त्योभन्दा उतापट्टि एउटा दुनो राख्नु।
पञ्चामृतम स्नानिल जल,
त्यो अक्षतालाई चाहिँ हटाउनु पर्थ्यो है क्या, अलि अलि पर सार्नु त, त्यो अक्षताको टपरी फुललाई, फुलको टपरी अलिक पर सार्नु त।
यसमा शुद्ध जल, स्नानिल जल।
यहीँ राख्ने
ती राख्ने। अब त्योभन्दा उता फेरि एउटा पानी राख्ने,
ल यसमा पनि जल,
पानी एउटा राखिसकेको अर्को पनि राख्ने।
अर्को नि।
अर्को पनि राख्ने। अखरा भेटिएन। अब त्यो पल्लो चाहिँ पानीमा भए कपुर राखिदिनु त, छ कपुर कतै छ?
कपुर त्यहाँ छु कतितिर
अघि बास्ना आएको थियो त्यो खोल्दाखेरि नि त,
होइन छ, त्यहाँ छ,
यो प्याकेट खोल्दा बास्ना आएछ, कपुरको बास्ना आएछ। हो त्यही प्याकेटमा हो।
यहाँभित्र छ,
अनि तपाईँले चलाउने तामाको अमर खोइ त।
यहीँ छ त पर्खा।
अर्को त्यो कपुर चक्की राखिदिनुहोस् त भइगयो।
खोइ एउटा तामा पनि छैन भने यो सानो खालको हाम्रो त्यो ड्याममा राखेको थिएँ, दसैँमा मास्टर त लगेर
हो त्यो कपुर चक्की हो, त्यही
यो एउटामा
पर्खाभरि कता कता।
एउटामा बस, अरू भयो अहिले भयो।
अरू
त्यो पञ्चामृतमा पनि एउटा यति कपुर चिमटेर हालिदिनु त, थोरै कपुर, त्यही कपुर चिमटेर हालिदिनु थोरै थोरै, यति सानो झिँगाको टाउको जति, धेरै दुध फाट्दैन कपुर हालेपछि, पञ्चामृत फाट्दैन।
उसलाई चाहिँ हान्नु
यहाँ
होइन होइन, यसमा यसमा यो भाँडामा चाहिँ थोरै हालिदिनु हो, त्यो भएपछि फाट्दैन भरे तपाईँ। ल भयो, ल त्यो कपुर राख्नु न, भयो ल त्यही राख्नु।
सानो मोबाइल सकेको नि यहीँ राखौँ कपुर होइन
ल अब त्यसपछि गएर एउटा दुनो लिनु हातमा, दुनो आसन एउटा कुसो टुक्रो राख्नुहोस्।
दुबो
ओ महाब्राह्मण ब्राह्मण हो ब्राह्मण जायताम धोक पाद्यम त्यही जल राखिदिनुहोस्। अर्घमा अर्घ चढाइदिनुहोस्। त्यहाँबाट एउटा फुल लिनुहोस्, त्यो अर्घमा फुल राख्नुहोस्, फुल राख्नुहोस् सजिलो हुन्छ, एउटा फुल राख्नुहोस् सजिलो हुन्छ।
लडी।
त्यो केराको छ घर
ठिकै छ, केरा कोसालाई यसो छुने त्यहाँ छुवाइदिने भइहाल्यो नि। हो त्यो फुल त्यहीँ राख्ने, त्यही अर्घमा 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 उहीँ राखिदिने, फेरि चाहिन्छ।
यहीँ राख्ने
अब पञ्चामृत त्यो पानीमा पनि एउटा फुल राख्नुहोस्।
यो पानीमा
हो त्यही फुलले यसो आचमनियम जल राखिदिने त्यही दुनामा, हातको दुनामा।
यहीँ
हो त्यो दुनो फुल उहीँ राख्नुहोस्, फुल उहीँ राख्नु।
राख्ने
अब पञ्चामृत एउटा फुल लिनुहोस् फेरि, पञ्चामृत त्यसमा दुनामा चढाउनुहोस् फेरि,
यो जुनामा
त्यही दुनामा। अब त्यो फुल त्यही पञ्चामृत लगाएर राख्नुहोस्। अब अर्को फुल लिनुहोस्,
त्यो झिडो भइहाल्छ नि
स्नानियम जल त्यो पानी चढाइदिनुहोस् फेरि।
खोर्सानी खुराएर हाल्नु पर्थ्यो।
यसमा
शुद्ध जल त्यो भयो। अब स्नानियम जल पल्लो चाहिँ भयो, फेरि त्यो त्यसैमा राखिदिनु।
यो फुल राख्यौँ।
अब अर्को फुल लिनुहोस्, अब त्यसमा स्नानियम जल त्यो कर्पुरादि जलम समर्पयामी। अब पल्ला छेउको ऋषिमा ऊ त्यो ऋषि देखाइदियो त, उतापट्टिको ऋषि पल्ला सिंहको, त्यही ऋषिमा लगेर दुना राखिदिनुहोस्।
यहाँ ऋषिमा
ओम होइन त्यही दुना हातको दुना ती छोइदिइराख्नु त।
यो दुना,
ओम आ ब्राह्मण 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 ऋषि जायताम दोग ती राखिदिनु। अब एउटा फुल लिनुहोस्, यसो हात जोड्नुहोस्, क्षेमस्व ब्राह्मणे नमः, त्यही दुनामा राखिदिनुहोस् त। यसो अक्षता पनि राखिदिनुहोस् दुई गेडा, क्षेमस्व ब्राह्मणे नमः। अब फेरि अर्को दुनो लिनु, त्यसै गरी
यो दुनो,
अर्को यहाँको दुनो खाली दुनो। फेरि त्यसै गरी आसनम कुसुटुक्रा राखिदिने, आसनम कुसुटुक्रा राखिदिने, पाद्यम त्यही कचौराको जल राखिदिने, अर्घम अर्घ चढाइदिने, त्यसै गरी फुत्त फुत्त अर्घम अर्घ चढाइदिने। ओइ मैले तपाईँलाई औँठी दिएको थिएँ त, मोबाइल दिनुहोस्, दिनुहोस् औँठी दिनुहोस्।
औँठी त्यहीँ राखेको छ। ए औँठी, औँठी होइन त त्यहाँ कचौरामा छ,
औँठी लगाउनु भएको छैन, औँठी लगाउनु त यो यहाँ छ, कचौरा यहाँ छ, यहाँ छ, यहाँ छ, यी दुवै ठाउँमा छ।
यहाँ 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 दुबो भएको छ।
त्यसमा पनि राखेको छ एउटा।
यो भुँडी खाएर लाउनु हुन्छ। अब
आसनम पाद्यम भयो। अब पञ्चामृतम अर्घम आचमनियम भयो। पञ्चामृत पञ्चामृत पञ्चामृतमा ती छ दुन, दुन फुल ती छ,
अर्को
दुनामै छ त।
ती छ।
यहाँ चल्यो नि।
श्यामकाजी बस्छ न, बुवाले आलुमा लिनु, बुवा आलुमा लिनु भन्दैछ, त्यो फटाफटी त्यो आफूले चढाउँछ। हामीले जना फेरि हो
जनै अस्ति चाहिँ फेरि तर एकदम छोटो भएछ।
अर्को लामो छ त्यहाँ हेर्न, लामो त निस्किएको छ
खोर्सानी त तर्नै परिहाल्यो।
अस्ति मलामबाट आएर फेरेको जनै त जनै कस्तो जनै कस्तो भयो।
होइन, त्यो छोटो खाले जानै पऱ्यो क्या।
ए
यहाँ पनि छुट्टै खाले रहेछ। हाम्रो आज जनै आएन छ, झोलामा
त्यो नातिहरूको व्रतबन्धमा
यस्तै अब राति, अब राति राति
पूजा गर्न नहुने
त्यो भएन, त्यो भएन, एउटा हेर्नु पर्छ जनैले।
10-11 बजी राति कहाँ हो अनि
यहाँ आज आएन छ जनै।
त्यहाँ लामो खाले छ, तँलाई लामो खाले ती के अरे छोडाउने हुन्छ भनेर पठाइदिनु जनै भन्नु भोलि बुहारी आएर।
के आयो त्यस्तो?
अनि रञ्जनले त्यो भन्ने अनि जनै अब
नमस्कार।
डाला बोक्न उसलाई सबैलाई पठाइदिएको। त्यो लामो जनै छ त्यहाँ एक यसलाई त पूजा गर्नु काम गर्ने छ,
ससुरालाई पुगेर आएको।
अनि एक जोड त मोटो मान्छेलाई भनेर एक जोड लामो नै पठाइदिएछ त ल यसो।
त्यो पठाइदिएको छु त्यही त। अनि त्यहाँ हेर्दैछ त, अनि त्यो लाउँदैन ती काठ खर्च बाबामा त।
यहाँले जनै सबै छाएर
अब उता जाने मान्छे मानबहादुर ठुला कान्छो हेमबहादुर साइलाको छोरो यो बाटो जाउँ भने यात्रा यो
ठिकै छ, बस्नु न, अनि के भयो त
भरे बास दिँदैन त्यहाँ यसो भुसी पानी खुवाइदिन्छु अहिले अटक्क गरिदिन्छु। चराउनु छोडेँ
होइन। त्यो भन्छ भने खौरहरू म आएर बात फुकाइदिन्छु। तर कस्तो कुरो अनि हामी बन्दरलाई खुसिया मान्छेलाई अनि भएको जिम्मा लगाएर बन्दरलाई खुसिया मान्छेलाई बाँड्न त सुख पाउँछन्।
अहिले घरे बास दिँदैन। अहिले साउनी 4 दिन भुसी दुहेँ लालबन्दी बसुन्जेल। अब कता सेतो खुन सकियो रे कान्छाको साउको।
ए
ए
अब त्यो सेतो खुन कताबाट हालेर के गरेर अहिले
व्हाइट ब्लड सेल म्याउ खानु भन्नु न, म्याउ खानु, म्याउ खानु भन्नु न।
अब त्यो हामीले भनेको कुरो खान्छ त्यत्रो साउनी डाक्टर नि भन्दा माथि मास्टर नि छ
बन्दर किन गोली फुकाइदिन्छ हामी हल बनाउँछौँ
व्हाइट ब्लड सेल कम भयो भने अब जिउमा फोर्स पावरै आउँदैन, मान्छे लट्ठ हुन्छ, लट्ठ हुन्छ
ल। अनि अब त्यो भएर डुमडुमीमा 3 रात राखे।
झनै
अनि भुसी दुहुन
जनै फेर्ने तरिका होइन,
तलबाट होइन,
होइन, तल होइन, त्यो जाने माथि अहिले उसलाई निकाल्न हो
होइन, त्यसलाई देब्रेपट्टि पार्नु, त्यसलाई देब्रेपट्टि पार्नु, निकाल्नेलाई चाहिँ देब्रेपट्टि पार्नु त।
पहिला देब्रेपट्टि पार्ने हो।
तल्लो पहिलीको चाहिँ हो त्यसरी।
पहिले चाहिँ देब्रेपट्टि पार्नु त, देब्रेपट्टि दाहिनेपट्टि छिराउनु, देब्रेपट्टि पार्नु।
अहिले माथि निकाल्दा केही फरक पर्दैन थियो क्या, अस्ति फेरेर आएको
ल अब त्यो निकाल्ने माथिपट्टि हो, देब्रेपट्टि निकाल्नु पऱ्यो क्या, दाहिनेपट्टि दाहिने हात छिराउनु अनि यो निकाल्नु सरस्वती, सरस्वती, बस
अब त्यसलाई अब एकैचोटि दुईवटा
त्यसरी
जनै गरेर नि
त्यसलाई टिका काटेर फ्याल्नु
त्यस्तै हो।
छोडिदिनुहोस्, यो माथि छिर्नै दिनुहोस्।
पर्ने त्यहाँ झुन्ड्याउ सिका दशा
त्यो अब त्यो होइन, त्यो सिराक डढाउने सिमेन्ट आयो गाडो पायो त हो नि, त्यो सस्तो।
अब हुन्थ्यो नि। अहिले सिराक त्यसले सिउछन्
त्यो निहारले बनाएर आएको हो कि जनै हो
अहिले बाहुन त होइन, बनाउनु त घिमिरे बाहुनै भन्छ, घिमिरे बाहुनको गाडी ल्याउँछु क्या म, दुई खाले जाने।
जनाहरू। लु
लामो खाले सिद्धिएर त अनि यो पनि लानु भन्न भयो नि। अनि ए इँटा छ है, यो इँटा उता साह्रो भएन, उठ्न गाह्रो पर्छ नि। मैले चाहिँ हालिनँ त्यसरी।
माथिमा केही लगाएको भयो भने चाहिँ कालोभन्दा बाहेक लगाउन पाइन्छ।
हुन्छ, जाडो भएको छैन।
जनै भित्र पारिहाल्यौ।
ठिक छ, ठिक छ, सबै आपस गर्नु पर्दैन पूजामा,
होइन सबै अवसर पर्दैन, पर्दैन।
अहिले
उही पितृ कार्य मात्रै हो सबै अवसर चाहिँ, देव कार्यमा पर्दैन।
फेर्ने मात्रै हो, फेर्ने मात्रै हो। ल अब त्यसै गरी चढाउँदै जानु त। आसनम पाद्यम अर्घ, यहाँ अर्घदेखि भइसक्यो होइन? कहाँ पुग्नु भएको थियो? पञ्चामृत चढाइसक्यो। पञ्चामृत शुद्ध स्नाने जल, स्नाने जल पञ्चामृत पुग्नु भएको छ। उतापट्टि पञ्चामृतभन्दा उतापट्टिको जल हो। अब शुद्ध जल, कर्पुरादि जल। अब फुल यसो राखिदिने, फुल र तिल राखिदिने। फुल र तिल त्यसमा अक्षता नराख्नु, अक्षता नराख्नु, फुल र तिल राखिदिनु। तिलको दुनो यहाँ छ, उता छ, तिलको दुनो यहाँ छ।
यहाँ पनि छ
ल तिलको गेडा राखिदिनुहोस् त्यहाँ। ओम विष्णु विष्णु। अब बिचको ऋषिमा ऋषिलाई उठाउनु, बिचको ऋषिलाई उठाउनु, त्यो बिचको ऋषिलाई उठाउनु, बिचको ऋषिलाई उठाउनु, त्यही दुनामा राख्नु।
खोलाले ए राख्नु
त्यही दुनामा राख्नु, उठाउनु, हो त्यही दुनामा राख्नु। ओम विष्णु विष्णु ओम विष्णवे नमः। अब एउटा फुल लिनु, यसो हात जोड्नु, क्षेमस्व विष्णवे नमः, त्यही दुनामा राखिदिनुहोस्। अब फेरि अर्को दुनो लिनुहोस्,
पानीको
यहाँको यहाँ यता खाली दुनो, खाली दुनो लिनु।
त्यहाँ खाली दिनु।
हो त्यसै गरी आसनम कुशको टुक्रा राखिदिने, पाद्यम जल चढाइदिने, त्यही जल चढाइदिने, अर्घ्यम अर्घ चढाइदिने, अर्घम अर्घ या केराको चोभाले अर्घम अर्घ चढाइदिने, आत्मनियम आत्म मुख्य आत्मनियम जलम त्यही जल चढाइदिने, पञ्चामृतम पञ्चामृत चढाउने, स्नानियम जलम स्नानियम जलम, शुद्ध जल कर्पूरादि जलम समर्पयामि।
त्यो तेरो हो नपर्छ अब पनिसम्म त ल झर्छ।
ओम प्रजापतये नमः। ओल्लो ऋषिमा राखिदिने, ओम प्रजापतये नमः। त्यही राखिदिनु, त्यसै पर्दैन।
सेवनाजीज्यूको पनि उठाउनु पर्दैन त, उहाँ त रिजिजु छ नि।
ल फुल लिएर उठाउनु, फुल लिएर हात जोड्नु, क्षेमस्व प्रजापतये नमः, त्यसैमा राखिदिनु। अनि यसो चार गेडा अक्षता राखिदिनु त्यसमा। अब ऊ त्यो प्रणीता पात्रमा, प्रोक्षणी पात्रमा अर्घ र पञ्चामृत राखिदिनु, त्यहीँबाट फुलले यसो टटक्क त्यही दुनामा दुईवटा दुना राखेको छ नि, हो अर्घ पञ्चामृत, अर्घ र पञ्चामृत दुइटै, अर्घ र पञ्चामृत राखिदिनु बस।
यहीँबाट यसो फालिदिनु न।
ल अब फुलले हात जोड्नु, त्यो ऋषि राखिदिनु। उहाँ पूर्व ऋषि ऋग्वेद राखेकै रहेछ, उहाँ हेर्छु ऋग्वेद खाली छ, दक्षिणपट्टि ऋषि पनि राखेको छ।
ऋषि त्यहाँ छ,
यहाँ एकजना
उहाँ पूर्व र दक्षिणमा।
यहाँ छ,
मेरो यता ल्याऊ, मेरो
अनि खाजा के खायो त?
ल अब फेरि एउटा दुनो लिनु त।
त्यो होइन मेरो, यी मेरो यहाँ छ।
पूर्वे ऋग्वेद आएन भो ऋग्वेद याग छ आसन राखिदिनु, कुशको टुक्रा त्यसैमा। भो ऋग्वेद याग छ याति छ याति कर्मिन ताकु कुश बाबा आसन पाद्यम जल चढाइदिने, अर्घ्यम अर्घ चढाइदिने, आत्मनियम जलम आत्मनियम जल चढाइदिने, पञ्चामृतम पञ्चामृत चढाइदिने, पञ्चामृतम आत्मनियम जल पञ्चामृतम पञ्चामृत चढाइदिने, शुद्ध जलम शुद्ध जल चढाइदिने, कर्पूरादि जलम कर्पूरादि जल चढाइदिने, फलम फुलम नैवेद्यम दक्षिण द्रव्यम फुल राखिदिने, अक्षता राखिदिने, इमानी पत्र पुष्पानी गन्धार्चन समर्पयामि।
मेरो मेरो होइन, उहाँ लग्यो माटो पछाडि हो,
ओम पूर्वे ऋग्वेदाय नमः। ल त्यो पूर्वपट्टिको त्यही ऋषिमा राखिदिने, अघि त्यही ऋषिमा उतापट्टि सब म पर
त्यो दियो अगाडि।
यो अगाडि
दियो अगाडिको।
उहाँ होइन,
ए उठेन अन्त
पूर्वे ऋग्वेदाय नमः।
योभन्दा यतापट्टि
त्यही भएर त तल यहाँ राखेको उठ्न सक्दैन।
एउटा फुल लिनु बुवाले, एउटा फुल लिनु त, यसो फुल लिनु त, फुल लिनु त, क्षमस्व ऋग्वेदाय नमः, त्यसैमा राखिदिनुहोस् त्यही दुनामा।
त्यहीँबाट फ्याल्ने।
हो अब अर्को दुनो लिनु फेरि त्यसै गरी। दक्षिण यजुर्वेदाय नमः। भो यजुर्वेद याग छ याति छ याति कर्मिनम तावतम सुश्रु भव। आसनम पाद्यम अर्घम आचमनीयम पञ्चामृतम शुद्ध जलम स्नानीयम जलम कर्पूरादि जलम समर्पयामि। भो यजुर्वेदाय नमः। अब फुल राखिदिने, अक्षता राखिदिने।
फलम फुलम नैवेद्यम दक्षिणा द्रव्यम। ल त्यही अगाडिको ऋषिमा राखिदिनु।
यहीँ अगाडि
यहीँ अगाडि यतापट्टि, त्योभन्दा अगाडि अघि पूजा गरेर माथिल्लो अगाडि अगाडि त्यहाँ बस एउटा फुल राखिदिने, अक्षता फुल अक्षता लिने। क्षमस्व यजुर्वेदाय नमः। यसो हात जोड्ने, क्षमस्व फुल अक्षता लिने, यसो हात जोड्ने, क्षमस्व यजुर्वेदाय नमः, त्यसैमा राखिदिने। ल अब फेरि अर्को दुनो लिने। पश्चिमी सामवेदाय नमः। भो सामवेद आसन कुशटुक्रा लिनु। भो सामवेद यागच यातिष्ठ यात्पुतम करुमिन तावतुम सुश्री बाबा आसनम पाद्यम अर्घ्यम आचमनीयम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्ध जलम स्नानीय जलम कर्पूरादि जलम अक्षनमी अक्षता पुष्पम फुल राखिदिने। क्षमस्व पश्चिमी सामवेदाय नमः। त्यहाँ बसेर समाप्त त्यहाँ राखिदिनु, यहाँ उठ्नुपर्छ त्यहाँ।
यतातिर।
पश्चिमी सामवेदाय नमः। यसो फुलले हात जोड्नु। क्षमस्व सामवेदाय नमः, त्यसैमा राखिदिनु फुल पनि। अब फेरि अर्को दुनो लिनु हजुरले, अर्को दुनो लिनु। अब उत्तरी अथर्व भो अथर्वेद आसनम कुशुटुक्रा भो अथर्वेद यागच यातिष्ठ यात्पुतम कर्मिदम तावतम सूत्र भव आसनम पाद्यम जल चढाइदिने,
भरे भरे आउनु है दाइ।
म भरे भरे आउँछु।
पाद्यम जल चढाइदिने, अर्घम अर्घ चढाइदिने, पञ्चामृत आचमनीयम आचमनीयम जल चढाइदिने, पञ्चामृतम पञ्चामृत चढाइदिने, शुद्ध जलम स्नानीय जलम समर्पयामि। उत्तरे अथर्ववेदाय नमः। उत्तरे अथर्ववेदाय नमः। ल अब त्यसपछि गएर एउटा टपरी चाहियो। अब
टपरी टपरी छ यहाँ?
टपरी खाली टपरी छैन, यो टपरी खाली गर्दा हुन्छ।
हुन्छ, त्यही फुलको टपरी खाली गर्नु, फुल उता राख्नु,
होइन, यहाँ भित्र भित्र
त्यही कार्टुनमा हाल्नु नि।
त्यही फुलको टपरीमा राख्नुहोस्। त्यहाँ सुपारी अघिको 5वटा सुपारी राख्नुहोस्।
यहाँ हाल्दैन, त्यहाँ हाल्दैन, त्यहाँ हाल्दैन।
त्यहाँ 4वटा मात्रै फाल्टु छ है, 4वटा सुपारी। त्यसमा बाबु 5वटा पैसा राखौँ है, अनि 3टा सुपारी राखौँ। त्यहाँ 5वटा सानसाना पैसा राखौँ।
सुपारी छ त्यहाँ?
अनि ब्राह्मण वरणको केही छ त?
अनि सानो पैसा छैन, यो लोटा चाहिँ के हुन्छ?
हजुर
दुईवटा मात्रै छ,
हुन्छ।
हुन्छ हुन्छ,
एउटा ऊ छ
त्यही 5-5को राख्नु न भइगयो नि।
होइन। अनि सुपारी तिनवटा बनाउनु होइन?
3टा राख्नुहोस्, सुपारी पुग्दैन फेरि। त्यो 5वटा। अनि ब्राह्मण वरणको सामग्री राख्नुहोस्, दुईजना ब्राह्मणलाई दुईटा दुईटा पैसा अर्को पनि राख्नुहोस्, थप्नु त्यहाँ। यसो गम्छा सम्छाको भनेर राखिदिनु भइगयो।
होइन। अनि टोपी ल्याएको है, टोपी अनि
छ टोपी छ?
कहाँ छ
अस्ति त्यहाँ टोपी के भयो त? अनि सञ्चालन गरेको छैन।
हुन्छ भइगयो नि, त्यही भयो भइगयो नि, त्यही भयो भइगयो नि।
त्यो राख्नु न अब टोपी।
ल अब त्यो दुईवटा दुनामा अलिकति टिका लाउने अक्षता राखौँ, एउटामा अबिर राखौँ, थोरै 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 अबिर राख्दैन, अलिकति दुनामा राख्दैन।
उतापट्टि छ बाबा, उहाँ छ। ए लिएर आएछ।
थोरै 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 थोरै, धेरै नाच्नु तपाईँले। त्यसमा अलिकति दही पानी हालिदिनु हुन्छ। त्यो अलिकति अक्षता राख्नु, अक्षतामा अबिर हाल्नु त,